हेलो गाइस, आज पनि म फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोले पनि तपाईहरुलाई धेरै सहयोग हुनेछ भन्ने मैले आशामा यो फेरि भिडियो बनाएको छु। आजको भिडियो चाहिँ कसरी 8 घुमाउने त भन्ने विषयमा म तपाईहरुको लागि भिडियो बनाउँदैछु। म चाहिँ अब 8 घुमाउन गइरहेको छु हैन, हेर्नु होला। 8 घुमाउँदा चाहिँ जति सक्दो स्लोमा, जति सक्दो क्लच र एक्सिलेटरलाई कभर गर्दै बिस्तारै घुमाउनु पर्ने हुन्छ। तपाईको जति सक्दो कभर गरेर घुमाउनु भयो त्यति नै राम्रो हुन्छ हैन। जति स्पिड भयो त्यति नै तपाईको छुने चान्सेस हुन्छ भने चाहिँ जति सक्दो स्लोमा, जति सक्दो छेउछेउलाई च्यापेर चाहिँ घुमाउनु पर्ने हुन्छ। जति सक्दो छेउको भागहरूलाई च्याप्दै बिस्तारै होल्ड गर्दै क्लच खेलाउँदै एक्सिलेटर अलिअलि क्लच अलिअलि गर्दै क्लच एक्सिलेटर क्लच एक्सिलेटर गर्दै बिस्तारै चलाउनु पर्ने हुन्छ। मैले चलाएको जस्तै जति सक्दो स्लोमा बिस्तारै छेउछेउको पोलहरूलाई च्यापेर यसरी नै बिस्तारै छेउछेउको पोलहरू अलिअलि च्याप्दै चलाउनु पर्यो। अलिकति देखेन भने अलि तन्केर बिस्तारै चलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले जसरी नै बिस्तारै हाफ क्लच एक्सिलेटर थोरै थोरै स्टियरिङलाई बिस्तारै खोल्दै काट्दै खोल्दै काट्दै जति सक्दो छेउछेउमा यसरी हल्का हल्का टर्निङमा सबसे तपाईँकोले टर्निङलाई चाहिँ च्यापेर चलाउनु पर्ने हुन्छ। यसरी हल्का हल्का गाडी चाहिँ स्पिड चाहिँ हुनु भएन, जति सक्दो स्लोमा है, जति स्लो भयो त्यति नै कन्ट्रोलिङ चाहिँ त्यति नै राम्रो हुन्छ। त्यसैले चाहिँ बिस्तारै जति स्लो भयो तपाईँले गाडी कहाँ गइरहेछ, कुन पोजिसनमा हिँडिरहेछ भन्ने चाहिँ थाहा हुन्छ। गाडी तपाईँको ट्रायलमा पनि लाइनमा हुन्छ। त्यसपछि त्यो गाडी अगाडि पछाडिकोलाई चाहिँ हेर्दै तपाईँले कन्ट्रोल गर्दै चलाउनु पर्ने हुन्छ है त। आजको भिडियो चाहिँ मैले तपाईँहरूले कसरी 8 घुमाउने भन्ने विषयमा बनाएको हो होइन। यो भिडियो पनि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि मेरो यो युट्युब च्यानल नयाँ भएको कारणले चाहिँ तपाईँहरूले प्लिज होइन सब्सक्राइब गरिदिनुहोस्, मलाई यति हेल्प गरिदिनुहोस्। आजलाई यति भिडियो यति नै बनाउन चाहन्छु। जय नेपाल।